नमस्कार साथीहरू, हामी केही समयको अन्तरालपछि फेरि उपस्थित भएका छौँ। आज हामी पोइन्ट म्याप कसरी बनाउन सकिन्छ QGIS बाट त्यसको बारेमा हेर्नेछौँ। पोइन्ट म्याप भन्नाले म्यापको माथिपट्टि पोइन्टमा डाटाहरू देखिएको हुन्छ। नेपाल पोइन्ट म्याप भनेर एकचोटि हेरौँ कस्तो खालको काम गर्न लागेका छौँ हामीले भनेर। जस्तै यो पनि एक किसिमको पोइन्ट म्याप नै हो। त्यस्तै यहाँनिर देखाइएको छ अन्नपूर्ण, पोखरा, काठमाडौँ, माउन्ट एभरेस्ट, यिनीहरू पनि पोइन्ट म्याप नै हुन्। पोइन्ट म्याप जनरली बनाउँदाखेरि त्यसको लङ्गिट्युड ल्याटिट्युडमा आधारित भएर बनाउने गरिन्छ। त्यसको लागि हामीलाई दुईटा कुरा चाहिन्छन्। जस्तै कि पहिलो रिक्वायरमेन्ट भयो डाटा CSV फर्मेटमा चाहियो, एक्सेल फर्मेटमा। त्यसपछि अर्को कुरा भयो रिक्वायर्ड सेप फाइल, कुन म्यापमा त्यो देखाउने हो, लङ्गिट्युड र ल्याटिट्युड भएको डाटा CSV मा र अर्को सेप फाइल। यो दुईटा कुरा भएपछि हामी पोइन्ट म्याप बनाउन सक्छौँ। ओभियसली हामीलाई QGIS त चाहिन्छ नै। सबभन्दा सुरुमा डाटा फर्मेटको बारेमा बुझौँ। मैले यो डाटा लिएको छु, नेपाल डाटा भनेर राखेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले नेपालको केही सिटीको नामहरू राखेको छु र तिनीहरूको लङ्गिट्युड ल्याटिट्युड पनि राखेको छु। लङ्गिट्युड इस्ट र नेपालको चाहिँ ल्याटिट्युड नर्थमा पर्छ। ताप्लेजुङको यो चाहिँ लङ्गिट्युड भयो, यो चाहिँ ल्याटिट्युड भयो। बुटवलको त्यसरी नै मैले तिन चारवटा सिटीको राखेको छु। यो डेमो डाटा हो। तपाईँले यो कसरी बुझ्न सक्नुहुन्छ भने नेपाल ल्याट लङ भनेर यदि खोज्नुभयो भने नेपालको ल्याटिट्युड लङ्गिट्युड यति हो। यो चाहिँ लङ्गिट्युड हो 84.1240 इस्टमा पर्छ भने यो नर्थमा पर्छ। योदेखि सर्टेन अर्को लिमिटसम्म नेपाल पर्छ, यहाँदेखि यहाँसम्म पर्छ। मैले त्यही डाटा राखेको हो यहाँ। जस्तो ताप्लेजुङको डाटा भनेर तपाईँले ल्याट लङ ताप्लेजुङ भन्नुभयो भने यो डाटा देख्न सक्नुहुन्छ। मैले त्यसरी नै लिएको। बुटवल, भीमदत्त, धनगढी, वीरगञ्ज, यो सिटीहरू चाहिँ हामी नेपालको कुन कुन ठाउँमा पर्छ भनेर पोइन्टिङ गर्नेछौँ। यसलाई चाहिँ CSV फर्मेटमा राख्नुपर्ने हुन्छ। नर्मल तपाईँले एक्सेलमा बनाइसकेपछि त्यसलाई यहाँ अप्सनमा गएर, फाइलमा गएर, सेभ अप्सनमा गएर लोकेसन दिएर यहाँ तलपट्टि CSV भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। कमान्ड डिलिमिटेड भन्छ, त्यो गरिदियो भने CSV मा सेभ हुन्छ। त्यो भइसकेपछि अहिले यसलाई क्लोज गरौँ। अब हामी QGIS open गरौँ। QGIS open गर्दाखेरि यो नयाँ प्रोजेक्ट सिलेक्ट गरौँ। त्यसमा हामीले पहिला हाम्रो coordinate reference system CRS select गर्नुपर्ने हुन्छ। त्यसलाई हामी यो WGS84 यो राखौँ। यसले वर्ल्डको पुरै डाटालाई सिलेक्ट गर्छ। अप्लाई गरौँ, ओके गरौँ। अब सबभन्दा सुरुमा यो स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। तपाईँले टु स्टेपलाई वानमा गर्नुभयो भने डाटा नमिल्न सक्छ, ध्यान दिएर हेर्नुहोला। हामीले पोइन्ट म्याप बनाउनको लागि सबभन्दा सुरुमा जुन कमा डिलिमिनेटेड CSV थियो त्यसलाई यो अप्सनबाट हेर्न सक्नुहुन्छ, एड डिलिमिनेटेड टेक्स्ट लेयर। उता पनि डिलिमिनेटेड फाइल भनेर भनेको थियो एक्सेलमा, त्यो पनि यहाँ छ। यो अप्सन यदि तपाईँकोमा आइराखेको छैन भने लेयरमा गएर तपाईँले डाटा सोर्स म्यानेजरबाट पनि डिलिमिनेटेड टेक्स्ट भनेर यसलाई एक्सेस गर्न सक्नुहुन्छ। यहाँनिर छ। फेरि एकचोटि हेरौँ, लेयरमा गएर डाटा सोर्स म्यानेजरको डिलिमिनेटेड टेक्स्ट अहिले हामी यतैबाट एक्सेस गरौँ, खुल्ने त्यही नै हो। त्यसपछि सबभन्दा सुरुमा फाइल नेममा डेस्कटपमा भएको नेपाल डाटा भन्ने छ, त्यसलाई हेरौँ। यसको प्रिभ्यू पनि तपाईँले देख्न सक्नुहुन्छ, लङ्गिट्युड ल्याटिट्युड भनेर। त्यसपछि यो माथिपट्टि CSV मा छैन भने CSV मा टिक लगाइदिनुहोस्। त्यसपछि जोमेट्री डिफिनेसनमा पोइन्ट कोअर्डिनेट, हामीले कोअर्डिनेट नै दिने हो। र अब आयो एक्स। एक्स भनेको जहिले पनि होरिजेन्टल हुन्छ र यो इस्टमा मान्नुपर्छ, लङ्गिट्युड इस्टमा मानिदिनुहोस्। वाइ भनेको ल्याटिट्युड नर्थ। त्यसपछि हाम्रो यो CRS, हामीले म्यापको CRS र पोइन्टको CRS एउटै हुनुपर्छ। हाम्रो डाटाको CRS, हामीले नेपालकै डाटा र नेपालकै म्याप युज गरिने भएको हुनाले यसलाई मैले सेम WGS84 मै छोडेँ। यदि डिफ्रेन्ट गर्दै हुनुहुन्छ भने त्यसलाई एउटै बनाउनु होला। त्यसपछि यसलाई एड गरिदिनुहोस्, यसलाई क्लोज गरौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पोइन्टहरू देखिएका छन्।
अहिले यो पोइन्टको भ्यालुहरू हामीले केही पनि महत्त्व छैन, किनभने एउटा ब्ल्याङ्क ठाउँमा यी पोइन्टहरू देखिए। अब हामी एकचोटि म्याप एड गरौँ। यो पोइन्टलाई चाहिने म्याप एड गर्नको लागि अघिको भन्दा अलि माथितिर एड भेक्टर लेयर भन्ने अप्सन छ, त्यो पनि लेयरबाट पनि गर्न सकिन्छ। यहाँ जाउँ, भेक्टरमा गएर नेपालको सेप फाइल लिउँ। मैले नेपालको त्यो दार्चुला अपडेट भइसकेपछिको म्यापलाई राखेको छु, न्यू नेपाल भनेर। नेपालको म्याप पनि आइसकेको छ। अब हाम्रो पोइन्टहरू हराए जस्तो लाग्छ होला तपाईँलाई, यो केही भएको होइन, लेयर तलमाथि भएको हो, छोपिएको मात्रै हो। अब पोइन्टहरू तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ ताप्लेजुङ भयो, यो काठमाडौँ होला, भक्तपुर होला, यतातिर बुटवल पर्छ, यतातिर वीरगन्ज पर्छ होइन। यसलाई भनिन्छ पोइन्ट म्याप। पोइन्टबाट तपाईँले ठाउँहरू लोकेट गर्न सक्नुभयो। अब अझै क्लियर हुनको लागि हामी यहाँ गएर यसलाई चाहिँ लेबल पनि गर्न सक्छौँ, नाम राखिदिन सक्छौँ। लेबलमा जाउँ, यसरी लेबल भन्ने अप्सन आउँछ। त्यसको लागि यहाँ गएर लेयरमा राइट क्लिक गर्नुहोला। त्यसपछि यहाँ लेबलमा गइसकेपछि सिङ्गल लेबल गर्नुहोला। त्यसपछि सिटी नेम, हामीले लङ्गिट्युड ल्याटिट्युड नर्थ इस्ट, त्यस पछाडि सिटीको नाम राखेका छौँ, सिटीको नाम भनेर राखिदिएँ मैले। अहिलेलाई म ओके गरिदिन्छु। के गरौँ हेर्नुहोस् त, हामीले चाहिँ ताप्लेजुङ यहाँनिर पर्छ, काठमाडौँ, हेटौँडा, वीरगन्ज, बुटवल र धनगढी, भीमदत्त भनेर यसरी देखाउन सकेका छौँ। यसलाई पोइन्ट म्याप भनिन्छ। यो त भयो एउटा डेमो एक्जाम्पल साथीहरू। हामी नेपालको हाइड्रो पावरको डाटा, त्यो कुन कुन हाइड्रो पावर कुन कुन ठाउँमा छ भनेर त्यसको पोइन्ट म्याप बनाउने एउटा प्र्याक्टिकल एक्जाम्पल पनि हेरौँ। अब कुनै प्र्याक्टिकल काम हेर्नको लागि पनि सबभन्दा सुरुमा हामी आफ्नो डाटामै जाउँ। मैले एउटा एप्लिकेसन फर सर्वे लाइसेन्स भनेर डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टको डाटा लिएको छु। प्रोजेक्ट नामहरू यो सबै कुराहरू छँदैछ। ल्याट लङ यसरी दिएको छ। तपाईँको यो लङ ल्याटलाई यसरी दिएको हुन्छ, उसले चाहिँ 29 degree 44 minute 44 second यसरी दिएको छ। यसलाई चाहिँ तपाईँले डेसिमल यसमा चेन्ज गर्नुपर्ने हुन्छ, अथवा डेसिमलमा नभइकन त्यो एक्ज्याक्ट डाटा तपाईँको आउन सक्दैन। यो अहिले हामी चाहिँ लङ डिडी र ल्याट डिडीलाई हामी पोइन्ट एज अ पोइन्ट display गराउनेछौँ। त्यो सबभन्दा सुरुमा अब हामी कन्भर्सन तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने एकचोटि त्यसको बारेमा पनि म भनिहाल्छु। डिएमएस डिग्री मिनट र सेकेन्डमा दिएको डाटा, जस्तै कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 29 मिनट 44 सरी 29 डिग्री 44 मिनट र 44 सेकेन्ड दिएको छ। त्यसलाई डिग्रीलाई जस्ताको तस्तै राखिदिने, प्लस मिटर मिनटलाई 60 डिभाइड गर्ने र सेक प्लस सेकेन्डलाई 3600 डिभाइड गर्ने। यति गर्नुभयो भने समथिङ भ्यालु डिसिमलमा आउँछ। मान्नुहोस् 42.16 भनेर यस्तै भ्यालु आउँछ। त्यसलाई चाहिँ हामीले डेसिमल भ्यालु भनिन्छ र डेसिमल भ्यालु नभइकन हामीलाई पोइन्ट म्याप बनाउन अप्ठ्यारो हुन्छ। त्यो मैले चेन्ज गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चेन्ज गरेर डेसिमल भ्यालुमा ल्याएपछि उता चेन्ज गर्न सजिलो हुन्छ। अब सबभन्दा सुरुमा हामी यो नर्मल सिटिजहरूको हेऱ्यौँ। अब अलिक ठुलो डाटा, बल्की डाटा, 12वटा भएको डाटा हेरौँ, हाइड्रो पावरको म्याप बनाउँ। त्यसको लागि सबभन्दा सुरुमा नयाँ प्रोजेक्ट सुरु गरौँ र अघि हामीले गरेकै प्रोसेस जस्तै यहाँबाट सिएसभी फाइल हालौँ, कमा डेलिमिटेड, डेस्कटपमा जाउँ। मेरो फाइल मैले पाथ दिइसकेको छु। त्यसै गरी यहाँ सिएसबीमा टिक लगाउनुहोस् अनि ज्योमेट्री डिफिनेसनमा पोइन्ट डाटा। अब एक्स र वाइ हाल्ने बेला हो, सबभन्दा ध्यान दिनुपर्ने कुरा नै यहाँ छ। एउटा ज्योमेट्री सिआरएस मिल्नु पर्यो। ज्योमेट्री हामी नेपालको सिआरएस, नेपालको म्याप युज गरिरहेको छौँ। यो चाहिँ वर्ल्डकै हो, त्यही भएर WGS 84, त्यो पनि WGS 84 भएको हुनाले सजिलो हुन्छ हामीलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, धेरै डाटा आयो अब एक्समा। अब के हाल्ने त भन्दा एक्समा जहिले पनि लङ्गिट्युड हालिदिनुहोस्, त्यो इस्टमा हुन्छ। वाइमा तपाईँ ल्याटिट्युड हालिदिनुहोस्। त्यसपछि यो भइहाल्यो। तलपट्टि प्रिभ्यू कस्तो आउँछ टेबलको भनेर हेर्न सकिन्छ। एड गरौँ, क्लोज गरौँ। अब हाइड्रो पावरको डेटा अहिले स्क्याटरको रूपमा आइरहेको छ, डिफ्रेन्ट पोइन्ट्सहरू। अब यो अहिले बुझिन्न, जब यसको म्याप अपलोड गर्छौँ हामीले तब हामीलाई अझै क्लियर हुनेछ। फेरि नेपालको म्यापको सेभ फाइललाई क्लिक गरौँ, ओके गरौँ।
अब यो म्याप अलिकति स्क्याटर बाहिर देखिएको छ, यसलाई यसो गरेर हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर के हो त यो पोइन्टको मिनिङहरू चाहिँ अब लेबल गरेपछि देख्न सकिन्छ। राइट क्लिक गरेर प्रोपर्टिजमा गएर लेबलमा सिङ्गल लेबल र यहाँ चाहिँ प्रोजेक्ट नेम राखौँ एकचोटिलाई। अब हेर्नुहोस् त, यो यहाँनिर भएको चाहिँ लोवर अप्सुवा हाइड्रो पावर भयो, यो तल्लो लिखु खोला, त्यसै गरी टाँडी घ्यामफेदी हाइड्रो पावर, त्यसै गरी कालीगण्डकी टु स्टोरेज एचएपी, यो मर्स्याङ्दी क्यास्केड, माथिल्लो ठुलो खोला, जगदुल्ला, यसरी चाहिँ देख्न सकिन्छ। र यो म्यापहरूलाई तपाईँले कहिलेकाहीँ यता जाने हराउने यस्तो भयो समस्या भयो भने राइट क्लिक गरेर जुम टु लेयर गरिदिनुहोस्, म्याप एक्ज्याक्टली तपाईँको डिस्प्लेमा फिट हुने गरी आउँछ। अब यो लेबलको कलरहरू चेन्ज गर्न सकिन्छ, यसलाई स्केल दिन सकिन्छ। त्यसको लागि अब यसलाई प्रिन्ट फर्मेटमा पनि लान सक्छौँ हामीले, त्यसो गर्न पनि सकिन्छ। ल, यति भन्दै साथीहरू हामीले पोइन्ट म्याप बनाउन आज सिकेका छौँ। अरू फर्दर मैले जानेको कुराहरू म भिडियो बनाउँदै जानेछु। अहिलेसम्म गरिदिनु भएको सपोर्टको लागि धेरै धेरै धन्यवाद। Thank you.